यहाँ हामीले देखाउन खोजेको अर्को विधि रहेको छ चिकेन बर्गर। चिकेन बर्गर बच्चा तथा युवाको मनपर्ने फास्टफुड हो। यो परिकार छिटो र सजिलो तयार गरी खाना तथा खाजाको रूपमा प्रयोग गर्न सकिन्छ। अबको क्रममा घरमा सजिलो तरिकाबाट चिकेन बर्गर कसरी बनाउन सकिन्छ त्यो देखाउँदैछौँ। चिकेन बर्गर बनाउन कुखुराको किमा बनाएको मासु, लसुन अदुवाको पेस्ट, प्याज, थाई चिल्ली सस, कागतीको रस, तेल, बन्स र लेटस लिभ आवश्यक पर्दछ। लेटस लिभ काँचै खान मिल्ने एक प्रकारको साग हो। चिकेन बर्गर तयार गर्न सबैभन्दा पहिले परिवारको संख्या हेरेर आवश्यकता अनुसार कुखुराको मासुको किमा तयार गर्नुपर्छ। चिकेन बर्गर तयार गर्ने अन्य सामग्रीमा लसुन अदुवाको पेस्ट, थाई चिल्ली सस, प्याज, स्वाद अनुसार नुन, तेल र एउटा कागती आवश्यक पर्दछ। सबैभन्दा पहिले कुखुराको मासुको किमामा लसुन अदुवाको पेस्ट, 2 चम्चा जति थाई चिल्ली सस, नुन र कागतीको रस हालेर राम्रोसँग मिलाउनुपर्छ। सबै मसलालाई राम्रोसँग मिलाउन र किमालाई अझै मसिनो बनाउन फुड प्रोसेसरमा हालेर एकैछिन चलाउनुपर्छ। अब सबै मसला मिलेको किमालाई फुड प्रोसेसरबाट निकालेर हातले सानो रोटीको जस्तो आकारमा तयार गर्नुपर्छ। अब किमाको रोटी पकाउन कराई अथवा फ्राई प्यानमा तेल तताउने। तेल राम्ररी तातेपछि रोटी आकारको किमालाई रातो हुने गरी पकाउनुपर्छ। यो पाकिरहेको समयमा हामी प्याज र थाई स्वीट चिल्ली ससको स्वादिलो अचार पनि तयार गर्न सक्दछौँ। यसका लागि प्याज काट्ने, अर्को प्यानमा अलिकति तेल तताउने र काटेको प्याज हालेर एकैछिन फ्राई गर्ने। अब अलिकति थाई स्वीट चिल्ली सस र कागतीको रस हालेर चलाउने। प्याजको अचार तयार भयो। बर्गर बनलाई दुईवटा टुक्रामा चक्कुले काट्ने, प्यानमा राखेर एकैछिन तताउने। बन तातिसकेपछि निकालेर त्यसमा सबैभन्दा तल लेटस लिभ राख्नुपर्छ। अब अघि बनाइएको प्याज र थाई चिल्ली ससको अचार राख्ने। रोटी आकारको चिकेन पनि पाकिसकेको छ। अब यसलाई पनि राख्ने। यसको माथिबाट टमाटरको टुक्रा राखेर अर्को बन राखिदिनुपर्छ। अब स्वादिलो चिकेन बर्गर खानका लागि तयार भएको छ।